यहाँ सबैजनालाई मेरो युट्युब च्यानल शिला थापा ब्लग्समा स्वागत छ। सधैँ ज्यादा फेरि ब्लग्स लिएर आइसकेको छु। बिहानको बजिसकेको छ 7:30 साथीहरू। के पानीले गर्दा चाहिँ खासै त्यस्तो केही गर्ने जाँगर छैन। मेरो केस पनि यस्तो भइरहेको छ साथीहरू। आज चाहिँ बुधबारको दिन हो होइन, प्रायः शुक्रबार र मङ्गलबार अनि त्यो पूर्णेहरू यसो पऱ्यो भने चाहिँ ननभेज खाँदिनँ। त्यसैले गर्दा बुधबार आउने बित्तिकै मलाई ननभेजको याद आइहाल्छ क्या। त्यसैले अब म पहिला जान्छु मासु पसल, अनि मासु लिएर आउँछु, अनि के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। अनि सम्भव भएसम्म चाहिँ नयाँ नयाँ कन्टेन्ट दिने प्रयास गरिराखेकै छु। अनि मेरो युट्युब च्यानल जसले हेरेर पनि अब त्यो लाइक सब्सक्राइब गरिदिनु भएको छैन भने सबभन्दा पहिला चाहिँ सब्सक्राइब पनि गरिदिनु भयो। गरिदिनु भएको छ भने चाहिँ यहाँहरूलाई म हृदयदेखि thank you पनि भन्न चाहेँ। अनि लाइक सेयर कमेन्ट त सँगसँगै गरिदिनुहुन्छ होला भन्ने विश्वास छ साथीहरू। हजुरले जति मेरो च्यानललाई चाहिँ हेरिदिनुहुन्छ पुरै त्यति मलाई चाहिँ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि ऊर्जा पनि थपिँदै जान्छ, मलाई त्यति नै जाँगर पनि लाग्छ। त्यसैले गर्दा please subscribe like share comment चाहिँ गरिदिन नबिर्सिनु होला भन्दै आजको ब्लगलाई सुरुवात गरिरहेको छु। के गर्छु कसो गर्छु त्यसको लागि चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्दै चाहिँ अब पहिला मासु लिन जाँदैछु। अहिले चाहिँ ठ्याक्कै 9:30 भइसक्यो। 9:30 म चाहिँ जाँदैछौँ। साना चाहिँ खाना पकाइसक्नु हो, मासु लिन जाँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ पुरै पानी परिरहेको छ यतिखेर। छाता ओढेर एकछिन रहेको थियो, फेरि अहिले पानी पर्न थालिहाल्यो। धन्न छाता चाहिँ लिएर आएको थियौँ। यहाँ नजिकै छ मासु पसल, मासु लिएर जाँदैछु। अब लिन चाहिँ जाँदैछु, लिएर चाहिँ होइन। यो डस्टबिनदेखि साइडको घरमा छ मासु पसल नजिकै। हाम्रो मासु पसल आइपुग्यौँ। तपाईँकोमा चाहिँ
यहाँ त राम्रो हुन्छ मासु। म त तिर चित्तै बुझ्न छोडो क्या मासु।
छिप्केको अलिक सक्यो, यो चाहिँ अलिक सानो खालको छ फेरि, अब फेरि यो पनि पर्छ
अन्त नि घरकै हो नि त है।
घरकै हो। 120को भयो लानुहुन्छ?
ल
150को मासु लगाएको नि त्यसै छ अझै।
खाएन नानीले,
हेर्नु न, अस्ति त्यो लगेको बेला
अझै अलिकति अलिकति खायो।
कुखुराको मासु खाए जस्तै हुन्छ छोडौ नि। के भएको?
धेर खाएर होला। मासु
म त प्रायः जसो खसी मात्रै खान्छु हौ कहिलेकाहीँ,
प्रेसर हाई छैन भने खाँदा भइहाल्यो त।
अनि फेरि खाने पनि एक्लै हुन्छु होइन।
सासु खानुहुन्न?
दाइ पनि खानु।
ठुलो परेछ त।
फाइनली हामीले मासु पनि लियौँ आधी केजी। मासु सँगसँगै एउटा फुलको हाँगा पनि उपहार पायौँ हामीले के साथीहरू। अब गएर ढिलो भइसकेको छ, यसै पनि 10 बज्न लागिसक्यो। अब गएर खाना पकाएर खानुपर्ने, अनि साना चाहिँ पसल जानुपर्ने साथीहरू। अब सर हामी घर जान्छौँ, छिटो दाल चाहिँ बसाएर आइसकेको छु, सब्जीहरू पनि रेडी नै छ। अब गएर खाना पकाउँछु गर्छु के गर्छु सेयर गर्दै जाने। हेर्न सक्नुहुन्छ हाम्रो एकदम ग्रिनी भइरहेछ है धनकुटा यतिखेर। म राखिदिन्छु, तेल तातिसकेको छ। सबभन्दा पहिला 5 फुरन ज्वानोको मात्रा चाहिँ अलिक बढी, आधी केजी मात्रै मासु हो, त्यसैले मैले ठुल्ठुलो प्याज दुईवटा काटेर राखेँ, दुईवटा तेजपत्ता, दुईवटा अकबरे खुर्सानी एड गरिदिन्छु। आज चाहिँ म मसलालाई पकाएर अनि त्यसपछि म मासु राखेर त्यसरी पकाउनु गइरहेको छु। पहिला मासुलाई मजाले खर्याएर त्यसरी पकाउँदिनँ, यसरी पनि पकाएर खानुपर्छ कि एकदम धेरै मिठो हुन्छ। यता पाक्दैछ मेरो करेला फ्राई, राखिदिएँ मैले बेसार। यसमा चाहिँ मैले लसुन, अदुवा अनि जिरा, धनियाँ, खुर्सानी पनि एड गरेर पिसेको छु। यहाँ राखिदिन्छु त्यसको पेस्ट। थोरै कश्मिरी खुर्सानीको धुलो। अब यसलाई मजाले चलाउँछु। अब राखिदिन्छु म टमाटर, ठुल्ठुलो टमाटर दुईवटा।
राख्नुहोस् स्वाद अनुसारको। नुन चाहिँ अलिक म बढी खान्छु, त्यसले म अलिक बढी नै राख्ने गरिरहेको छ। तर नुन चाहिँ एकदम कम खाएकै राम्रो हो स्वास्थ्यको लागि। अब यो मसला पाकेपछि चिकनलाई एड गर्छु अनि त्यसरी पकाउँछु। हेर्दै जानु होला मेरो रेसिपी। म राखिदिन्छु। मसँग छ आधा केजी चिकन, त्यसमा सबै राखिदिन्छु म। अनि मजाले चलाउने। Welcome back to the my channel Sheila Thapa Vlog। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ पनि सन्चै नै छु। आज पनि पानी परिरहेछ हाम्रोतिर चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ मेरो गेटअप अहिले यस्तो छ। म चाहिँ छुट्टीमा छु भन्नु पऱ्यो। मैले खाना पकाउनु हुँदैन, हाम्रोमा त्यस्तो खालको सिस्टम छ नि त। 3-4 दिनसम्म पिरियड भएको 3-4 दिनसम्म खाना पकाउनु हुँदैन। त्यसैले गर्दा आज हाम्रो चाहिँ यो घरमा चाहिँ यताउता सिफ्टहरू के के गरिराखेको छौँ होइन। रुमहरू हेर्नु न, रुमको सामानहरू यताको उता उताको यता गर्दैछु। म घरिघरि गरी पनि राख्छु। हिजो चाहिँ सर र म नै भएर त्यहाँ गर्दैछौँ। अहिले लथालिङ्ग राखिरहेको छौँ। राति निकै 12 नै बज्यो, त्यसैले हल्का फुल्का गऱ्यौँ र त्यसै छोडिरहेको छौँ। अहिले के के गर्दैछु म सेयर गर्दै जाने नै छु, हजुरहरूलाई देखाउने छु। यति लथालिङ्ग छ अहिले घर गरिसकेपछि पनि देखाउने छु। अहिलेको लथालिङ्गको अवस्था पनि म देखाउने नै छु। साथीहरू हजुरहरूलाई हाम्रो चाहिँ पानी परेको छ, पानीले निकै बिजोग बनाइसक्यो जनजीवन मानिसहरूको सबैतिर। हेर्न सकिन्छ हाम्रो गेस्ट रुमको हालत यस्तो बनाइरहेको छ क्या। मैले यो दराज चाहिँ यहाँनिर सिफ्ट गरेको, टिभी चाहिँ पल्लो कोठामा, सरले गेम हेर्नु पाउनु भएन अरे, त्यसैले गर्दा यता चाहिँ हाम्रो नेटको रेन्ज अलिक मजाले नपुग्ने भएको हुनाले नि। अनि यता चाहिँ मैले चाहिँ यसरी यो दराजलाई यहाँ ल्याउनु पर्ने भएर चाहिँ सबैतिरको टिभीलाई पल्लो कोठामा लानुपर्ने भयो। अनि यहाँ गेस्ट रुममा त्यसै टिभी थियो, अनि उता सिटिङ रुममा गएर हेर्नु पनि अल्छी लाग्ने है, पानीमा गाह्रो हुन्छ नि त, राति दिन्छ फेरि गेम सुरु हुन्छ। यस्तो अवस्थामा छ यो। कहिले म लट्ठीभद्र यो कहिले सम्हालिसक्यो। हाम्रो कोठामा पनि त्यस्तै छ। यो दराज चाहिँ यता राख्दा कता नमिलेको नमिलेको जस्तो भइरहेको छ। सरले पनि सुहाएन भन्दै हुन्थ्यो, अब होस् छोडिदिउँ अलिक दिनलाई चाहिँ, फेरि अर्कोचोटि गर्नुपर्छ भनेर भनेको छु। हेर्नु गरिसकेपछि कस्तो देखिन्छ हेर्नु सक्नुहुन्छ। स्ट्यान्ड पनि ठ्याक्कै भाँच्यो। अनि यता यस्तो छ अवस्था। यो कहिले गरिसक्नु लट्ठीभद्र छ, मिलाउनु पर्ने। यहाँनिर यस्तो छ, टिभीलाई चाहिँ यता ल्याएको, त्यसले गर्दा सामानहरू सबै लट्ठीभद्र भइरहेको छ। अब यो मिलाइसकेर म फेरि देखाउने छु हजुरलाई। यता चाहिँ मेरो जुन ट्राइपड पनि भाँचिरहेको छ साथीहरू, के भएको मेरो ट्राइपड मसँग चाहिँ लामो समय नै टिक्दैन क्या, भाँचिहाल्छ। यो फेरि यो पनि यस्तो भइरहेछ। ब्ल्याङ्केटहरू पनि यहाँ लिएर थुपारिरहेको छु। यता पनि छ, फेन यता छ, सबै लट्ठीभद्र छ, लुगाहरू यस्तो छ। पानी पऱ्यो परेको लुगा सुकाउने ठाउँ पनि छैन। फाइनली मेरो रुमको लुक्स चाहिँ यस्तो आएको छ साथीहरू। यो झुलीहरू निकाल्नु पर्ने छ, झुली चाहिँ निकालेको छुइनँ, धुनु पर्ने छ लुगाहरू। यो कुसन कभरहरू निकालेर धोएको छु। बेड यस्तो छ, यतातिर राखेको छ, अलिकति साँगुरो साँगुरो देखिरहेछ रुम चाहिँ। अब म मेरो बेडरुम पनि देखाउँछु। मैले भर्खर लुगा सुकेको लुगा चाहिँ यहाँ लिएर आएको छु, यहाँ राखेको छु। बेड जहाँको त्यहीँ छ, ड्रेसिङ रुममा जहाँको त्यही छ, चेन्ज भएको छ त यहाँको एउटा दराज।
अनि त्यो मैले ड्रयरलाई त्यता राख्दैछु, टिभी राख्दैछु रुममा। यति नै हो चेन्ज भएको मेरो।